उन्नती र सफलता पनि नि हामीले आँखा चिम्लेर आउने कुरा होइन क्या। उन्नती र सफलता पाउनको निम्ति नि हामीले थुप्रै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ क्या। हामीले थुप्रै दुःखहरू उठाउनु पर्ने हुन्छ क्या। जब हामी त्यो दुःख कष्ट सहन्छौँ, त्यो दुःख कष्ट गर्छौँ, मेहनत गर्छौँ भने बल्ल हामीले उन्नति पाउँछौँ, सफलता हामीले पाउन सक्छौँ। धन सम्पत्ति कमाउनु मात्रै उन्नती र सफलता नमान्नुहोस् क्या। कतिजना मानिसहरू बेडमा सुतिरहेको होला क्या, सुतेको होला बिरामीमा। यदि तपाईँ त्यो बिरामीबाट निको हुनु भनेको पनि नि उन्नति गर्नु हो क्या, सफल हुनु हो। के द्वारा? तपाईँ बिरामीबाट निको हुनुभयो, सफल हुनु भएन र। जब तपाईँ निको हुनुहुन्छ तपाईँले सब काम गर्न सक्नुहुन्छ। आजको वचनको शीर्षक छ कि उन्नती र सफलता कसरी पाउने। आमामा उन्नती र सफलता भन्दा यस्तो आँखा पनि निद्राको आँखा नि आउँदा त्यस्तो हुन्छ, कसरी पाउने उन्नती र सफलता? हामी अब कसरी पाउने उन्नति अनि सफलता भन्दै गर्दा त्यो सबैलाई मनपर्ने कुरा होइन। उन्नती र सफलताका सबै उन्नति भएको चाहन्छौँ, सबै हामी सफल भएको चाहन्छौँ। कोही व्यक्तिले पनि क्या बाटोमा भिख माग्ने व्यक्तिले पनि त्यो भिख माग्ने उसको इच्छा हुँदैन क्या। म पनि कास मेरो पनि घर भइदिएको भए, मैले पनि यो भइदिएको भए, मेरो जीवन पनि उन्नति भएको भए, सफलता पाएको भए भन्ने उसले पनि चाहन्छ क्या। बाटोमा भिख माग्नेदेखि हरेकको इच्छा के हुन्छ? उन्नति, जीवनमा उन्नति गर्ने, सफलता पाउने उसको इच्छा हुन्छ। झन् तपाईँ र मेरो पनि के हुन्छ? उन्नती र सफलता पाउने इच्छा हुन्छ, सबैलाई इच्छा हुन्छ। कतिजना के हुँदैन कसैलाई मेरो उन्नति नभइदियोस्, म चाहिँ खत्तमै भइदियोस् भन्ने कसैलाई हुन्छ? हुँदैन त। कसैले छोराछोरी जन्मायो भने पनि छोराछोरीहरू के होस्, उन्नति गरेको, छोराछोरीहरूले सफलता हासिल गरेको बाबुआमाले चाहन्छ। हामी चाहन्छौँ नि होइन? हामी आमा बाउ हो, हामी पनि एउटा, म पनि एउटा आमा हो। अनि मेरो छोराछोरी चाहिँ बिग्रेको, खत्तमै क्लासमा जहिले पनि फेल हुने मेरो छोरा भइदियोस् भन्ने हाम्रो इच्छा हुँदैन नि त। पास भइदियोस्, अगाडि अगाडि आइदियोस्, मेरो छोरालाई सबैले, मेरो छोराछोरीलाई सबैले नाम ल्याइदियोस्, हो फलाने यस्तो भइदियोस् भनेर हुन पाए भन्ने हामी चाहना राख्छौँ क्या। त्यही भएर त्यो हुनको निम्ति अब हामी कसरी पाउने त? अब यदि हामी त्यो उन्नती र सफलता हामी पाउन चाहन्छौँ भने अब त्यो उन्नती र सफलता अब हामी कसरी पाउने त? केही पाउनको निम्ति हामी के गर्नुपर्छ? मेहनत गर्नुपर्छ क्या, हो कि होइन भन्नु त? मकै रोप्नुहुन्छ, मकै फलोस् भन्नको लागि के गर्ने हो? मकै फलोस्, मकैलाई हामीले चाहिँ कटनी गर्न पाइयोस्, घरमा लिएर भकारीमा राख्न पाइयोस् भने तपाईँ चाहना गर्नुहुन्छ भने त्यो फललाई तपाईँले काट्नभन्दा अगाडि के गर्नु पर्यो? मेहनत गर्नुपर्छ, बारी खनजोत गर्नुपर्छ, मल हाल्नुपर्छ, बिउलाई रोप्नुपर्छ। अनि जब बिउ उम्रन्छ, झारसँगै उम्रन्छ, त्यो झारलाई गोड्नुपर्छ, मकैलाई खन्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ। अनि बल्ल तपाईँले कटनी गर्न पाउनुहुन्छ, मकै खान पाउनुहुन्छ, मकैलाई घरभित्र भित्राउन पाउनुहुन्छ। त्यसै गरेर नि उन्नती र सफलता पनि नि हामीले आँखा चिम्लेर आउने कुरा होइन क्या। उन्नती र सफलता पाउनको निम्ति नि हामीले थुप्रै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ क्या। हामीले थुप्रै दुःखहरू उठाउनु पर्ने हुन्छ क्या। जब हामी त्यो दुःख कष्ट सहन्छौँ, त्यो दुःख कष्ट गर्छौँ, मेहनत गर्छौँ भने बल्ल हामीले उन्नति पाउँछौँ, सफलता हामीले पाउन सक्छौँ क्या। त्यत्तिकै पाउन सक्दैनौँ। अब कसरी पाउने? अब तपाईँ र म एउटा विश्वासी हो। विश्वासी भइसकेपछि झन् हामी के गर्न चाहन्छौँ? झन् हाम्रो जीवन उन्नतिमा गएको, हामी सफलता भएको झन् हामी धेरै इच्छा गर्छौँ। अनि सबैको इच्छा, परमेश्वरको इच्छा पनि नि तपाईँ सफल भएको, तपाईँले उन्नति गरेको नि परमेश्वरको इच्छा हो क्या। किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो बुवा हुनुहुन्छ, असल बुवा हुनुहुन्छ। हामी संसारमा भएर त हाम्रो छोराछोरीहरू उन्नति गरोस्, सफलता पाओस् भनेर हामी चाहन्छौँ भने हाम्रा स्वर्गका परमेश्वरले तपाईँ र मेरो झन् कति धेरै इच्छा होला के उहाँले तपाईँ र म उन्नती र सफलता पाएको उहाँले हेर्न चाहनुहुन्छ। तर हामी के गर्छौँ? लरबराउँछौँ। कति मानिसहरूले उन्नति हामी देख्न पाएको हुँदैन, सफलतामा हामी पुग्न सकेका हुँदैनौँ। उन्नती र सफलता नि मैले तपाईँलाई जहिले पनि भन्छु, त्यो धन सम्पत्ति कमाउनु मात्रै उन्नती र सफलता नमान्नुहोस् क्या। कतिजना मानिसहरू बेडमा सुतिरहेको होला क्या, सुतेको होला बिरामीमा। यदि तपाईँ त्यो बिरामीबाट निको हुनु भनेको पनि नि उन्नति गर्नु हो क्या, सफल हुनु हो। के द्वारा? तपाईँ बिरामीबाट निको हुनुभयो, सफल हुनु भएन र। जब तपाईँ निको हुनुहुन्छ तपाईँले सब काम गर्न सक्नुहुन्छ। जब तपाईँ खाटमा सुतेर बस्नु हुन्छ भने तपाईँलाई के गर्छ, हेरचाह पनि अरू मान्छेले गरिदिनु पर्ने हुन्छ क्या। अनि त्यो सफलता हो र उन्नति हो र? होइन नि त। तपाईँ आफैले गरेको, आफै निको भएर स्वस्थ भएर तपाईँले काम गरेको, परमेश्वरले हाम्रो हातको काममा आशिष दिनुहुन्छ। सुतेर होइन, सोचेर होइन, गफ गर्नेलाई होइन, के गर्नेलाई? काम, हातको काममा आशिष दिने, काम गर्नेलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। अनि हातको काममा आशिष दिने परमेश्वरले तपाईँ रोगी भएर, तपाईँ छटपटिएर, बिरामी भएर तपाईँ सुतेको परमेश्वर चाहनु हुँदैन। तपाईँ बिरामीमा हुनुहुन्छ, बिरामीपनमा हुनुहुन्छ भने पनि, तपाईँ निको हुनुभयो भने पनि त्यो के हो त? एउटा सफल रहेछ क्या, सफलता रहेछ। किन? जब तपाईँ निको हुनुहुन्छ तपाईँले सब काम गर्न सक्नुहुन्छ, हो कि होइन? खाटमा सुतेको मान्छेले गएर घाँस काट्न सक्छ? सक्दैन। आफै ल्याएर पानी खान त सक्दैन, अरूले खुवाइदिनु पर्छ। बिचरा यता भनेर भन्छ क्या अरूले। अनि त्यही मान्छेले के गर्छ, यो बाँच्नुभन्दा मर छिटो मर भनिदिइराखेको हुन्छ क्या। जब अलिअलि मान्छे बिरामी हुन्छ नि, बिरामी भएर त्यो खाटमा सुत्यो भने नि सबै मानिसहरूले के गर्छ, यसरी बाँच्नुभन्दा मरेकै जाति, परिवारलाई पनि एकदमै हैरान भइसक्यो के गर्नु। तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुँदैन। यो त बिरामी भयो, काम गर्न सकेन, यो त मरे नि हुन्थ्यो भनेर परमेश्वर भन्नु हुँदैन। यो चाहिँ निको भएर वचन दाबी गरेर मलाई विश्वास गरेर यो चाहिँ निको भएर उन्नति गरे हुन्थ्यो भन्ने परमेश्वर चाहनुहुन्छ। आमेन। त्यो परमेश्वरले पाएको। त्यही भएर नि आज उन्नति र सफलता तपाईँले पाउन चाहनुहुन्छ भने अब के गर्ने? हामी बाइबलबाट जाउँ। अब के गर्दाखेरि तपाईँ र मैले चाहिँ उन्नति गर्दो रहेछौँ र सफलता पाउँदो रहेछौँ भन्ने कुरा भजन सङ्ग्रह 1:1 फराउ त हामी पहिला भजन सङ्ग्रह 1:1 यसो लेखेको छ है। पढ्नुभयो भने, भेटाउनु भयो भने आमेन भन्न सक्नुहुन्छ। तपाईँहरूको निम्ति म पढिदिनेछु, नजानेकाले कान खोलेर सुन्नुहोस्, हृदयमा राख्नुहोस्। भजन सङ्ग्रह 1:1 यसो छ कि धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खदाउँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन अरे। धन्य कस्तो मान्छे हो रे जो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन। आज नि तपाईँलाई सल्लाह दिने थुप्रो मानिस आउँछ क्या, हो कि होइन भन्नु त? अस्ति आएन हाम्रो सङ्गति भएको थियो नि त, ल मलाई यो समस्या छ भन्दै गर्दा के सल्लाह दिनु भएन, यो खानुहोस्, ऊ खानुहोस्, ऊ खानुहोस्, सल्लाह दिने मान्छे थुप्रै हुन्छ क्या। डक्टरले नि सल्लाह दिन्छन्, मास्टरले नि सल्लाह दिन्छन्, होइन, हरेक कुरा, हरेक पास्टरले नि सल्लाह दिन्छन्, जम्मै हुन्छन् तपाईँको वरिपरि सल्लाह दिने व्यक्ति थुप्रो हुन्छन्। तर तपाईँले कसको सल्लाह सुन्ने? तपाईँको विचार हो क्या। तपाईँ बिरामी हुनुहुन्छ, म यस्तो रोगमा छु, समस्यामा छु भन्यो भने वचनलाई दाबी गर्नुहोस् त, यहाँ निको हुन्छु भनेको छ भन्नु पर्यो भने के हो त? विश्वास गर्नु पर्यो क्या। अनि के हुन्छ नि, धेरै मानिस हुनुहुन्छ सल्लाह दिने। यहाँ के भनेको छ? धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। तपाईँले जीवनमा सफल हुन चाहनुहुन्छ भने दुष्टहरूको सल्लाहमा हिँड्नलाई छोड्नुहोस्। ओ आज शनिबार हो, म त सङ्गति जानु छ भन्दै गर्दा आज नजाँदा त केही हुँदैन हो, तिमी त महिनाभरि सङ्गति जान्छौ, आज नहिँड्दैमा केही हुँदैन, आज त मेरो काम गरिदिन आउन भनेर त्यो जा भने के हो? दुष्टहरूको सल्लाह हो क्या। ए यो सल्लाहमा म हिँड्दैन, म चाहिँ आज परमेश्वरलाई महिमा गर भनेको छ, सभा दिन पवित्र मान्नुपर्छ भनेर बाइबलमा लेखेको छ, मैले चाहिँ पवित्र मान्नुपर्छ, बरु तिम्रो काम चाहिँ भोलि गरौँला भन्ने है। यो त सल्लाह दिने मान्छे थुप्रो हुन्छ क्या। जब अब अलिअलि हामी समस्यामा हुन्छौँ नि, सल्लाह दिनेको घुइँचो हुन्छ क्या, हो कि होइन भन्नु त? परिवार छोराछोरीले भन्छ यो नखाउँ त्यो खाउँ, न डाक्टरले भन्छ यो नखाऊ यो त खा, सल्लाह दिने मान्छे के हेर्नु त धेरै कति हो कति हो। तर हामीले चाहिँ असल सल्लाह कसको सुन्नुपर्छ? असल सल्लाहकार त्यो हुनुहुन्छ जो चाहिँ परमेश्वर हुनुहुन्छ, अहिले पवित्र आत्माले दिनुहुन्छ क्या है। धन्य हो रे त्यो मान्छे, धन्य हेर्नु त, धन्य हो त्यो मान्छे जो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खदा हुँदैन, पापीहरूको मार्गमा के बाटोमा, पापीहरू हिँड्ने बाटोहरूमा चाहिँ हुँदैन भन्दै गर्दा नि यहाँ त हिँड्दै धेरैजना चाहिँ घुम्ते जानु पर्यो, कहाँ कहाँ जानु पर्यो भनेर, ए घुम्ते जाने म पनि जान्छु भनेर त्यहाँ बाटोमा हिँड्दैन क्या। ए जाऊ कि जाऊ, जेसुकै जहाँ जाऊ, चाहे घुम्ते जाऊ चाहे कहाँ जाऊ, तर म चाहिँ कहाँ जान्छु? सङ्गतिमा जान्छु, म येशूको चरणमा जान्छु भन्नुपर्ने ठाउँमा के गर्दैन? पुरा पापीको मार्गमा खदाउँदैन।
तैँले 500 लैजान्छस् भने म झन् 1000 रुपियाँ लान तयार छु क्या, गोजीमा छ गोजीमा, लैजाऊ भाग साथी भनेर भन्यो। त्यो पापीहरूको मार्ग के मार्ग हुँदैछ? त्यहाँ गइसकेपछि हामीले के पाइन्छ? जीवन पाइन्छ कि पाइँदैन? त्यो कुरा चाहिँ तपाईँ र मैले विचार गर्नुपर्ने हो क्या। यदि तपाईँ त्यो पापीहरूको मार्गमा खदा हुँदैन भने, तपाईँ खदा हुनु हुँदैन भने के हुनुहुन्छ? तपाईँ धन्यको व्यक्ति हुनुहुन्छ क्या। अनि अर्को पनि एउटा कुरा मजाले भन्छन् के त, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन अरे। जहाँ हाँसो रङ्ग भएको हुन्छ नि, ठट्टा भएको हुन्छ नि, ए गिल्ला गरिराखेको हुन्छ, त्यहाँ गएर खोइ खोइ म पनि एउटा दुईटा जोक भनिदिइहालौँ र हँसाइदिइहालौँ, होइन क्या। तिमीहरू हाँस्दै गर, म चाहिँ परमेश्वरको वचनमा चाहिँ आनन्दित छु भन्ने क्या। कति हेर्नु त गिल्ला गर्नेहरूले नि यति नराम्रा शब्दहरू भनेका हुन्छन् क्या, सुन्न पनि कहिलेकाहीँ त होइन, यस्ता कुरा त नबोल्देऊ न है, मलाई त अपच्य हुन्छ भन्छ क्या कहिलेकाहीँ म त, गाह्रो सुन्न पनि। गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तीन चिजबाट हामी दूरी पर तर्किनु पर्यो। तिनवटा मानिसहरू, त्यो विचार भएका मानिसहरूबाट हामी के हुनु पर्यो? दूर हुनु पर्यो। एउटा के छ सबैभन्दा पहिला, दुष्टहरूको सल्लाहमा नहिँड्ने, पापीहरूको मार्गमा खदा नहुने, गिल्लाहरू गर्नेहरूको सङ्गतमा नबस्ने। भोलि तपाईँ नि त्यस्तै बन्नुहुन्छ क्या अरूलाई त हे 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 गरेर। गिल्ला गर्नेहरूले राम्रो शब्द प्रयोग गर्छन्? गर्दैन नि, के के भन्छ भन्छ क्या। अनि अस्ति हामी काम गरेर आउँदै गर्दा, मकै खनेर आउँदै गर्दा कुरा भएको थियो नि त, त्यस्ता पनि भन्छन् नचाहिने कुरा, बेइज्जती कुरा होइन, त्यस्ता कुरा गर्नु हुँदैन। कति कुरा हामीलाई सुन्न पनि गाह्रो लाग्छ भने बोल्नलाई कति गाह्रो नलाग्को हो मान्छेलाई। भोलि तपाईँ त्यो मान्छेसँग बस्नुहोस् त, त्यही बोली व्यवहार तपाईँले सिक्नुहुन्छ, त्यस्तै बोल्न थाल्नुहुन्छ। अनि त्यो बोलेको परमेश्वरलाई मन पर्दैन, किनभने पवित्र आत्माको मन्दिर को हो त? हामीमा हुनुहुन्छ। अनि पवित्र आत्माको मन्दिर हामी हो भने पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। अनि पवित्र आत्मालाई चाहिँ ती कुराहरू कुवाक्य बोलेको चाहिँ मन पर्दैन, गिल्ला गरेको मन पर्दैन कि अरूलाई। को मजा आउँछ कि एउटाले त एउटालाई ए यो ऊ भनेर हाँसो गर्दछन् क्या। तर हामी चाहिँ परमेश्वरका मानिसहरूलाई चाहिँ गिल्ला गरेर हाँस्नु पर्ने समय आएको छैन। मजाले हाँस्छौ त होइन, आनन्द छौ त भित्रैबाट हा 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 गरेपछि त आनन्दले हाँस्न सक्छौ क्या। जो मान्छे चाहिँ भित्रैदेखि आनन्दित छ, शान्ति छ, त्यो मान्छे जहिले पनि के हुन्छ, मुस्कुराइराख्छ क्या। अनि दुःखमा पिरमा हुने मान्छेहरू के गर्छ, एकछिन गिल्ला गर्दा सबै हा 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 गर्ला, एकछिनपछि फेरि उसको अनुहार अँध्यारो कालो, आँसु झर्छ कि के भयो यस्तो भन्ने हुन्छ क्या। त्यही भएर ती मानिसहरूबाट के बस, परै बस, सङ्गत नगर। किन यहाँ बाइबलले भन्छ फेरि, असल खराब सङ्गतले असल चरित्रलाई नष्ट पार्छ, थाहा छ? त्यही भएर यहाँ यो कुरा बताउँदै हुनुहुन्छ क्या भजन सङ्ग्रहका लेखकले। तपाईँहरू यो ताला, यदि तपाईँ उन्नति गर्न चाहनुहुन्छ भने एक्लै हिँड्नु क्या। दर्शन बोकेको मान्छे जहिले नि एक्लै हुन्छ। जिन्दगीमा म कहिले धेरै साथीहरू मेरो हुँदै भएनन् क्या, पढ्दादेखि जहिले पनि एक्लै एक्लै क्या, केटी साथी पनि नहुने। बल्ल बल्ल एउटा साथी भएको, त्यही पनि छोडिएर फेल भएर फेरि म एक्लै हिँड्नुपर्ने जिन्दगी मेरो। अनि क्याम्पस पढ्दा पनि एक्लै एक्लै नै, एउटा दुईटा मात्रै साथी, त्यही पनि परिपक्व साथी। त्यता हि हा ऊ त्यो केटालाई जिस्काउँ कोत्ताउँ भन्ने खाले कहिल्यै पनि भएनन् क्या। जहिले पनि के त आफ्नो दर्शन र भिजन भने हामी कहिल्यै पनि त्यतातिर गइएन, घुम्न जाउँ, खान जाउँ, आज त फलानुसित हिँड्न जाउँ, कहिल्यै पनि भएन। अनि दर्शन बोकेको मान्छे नि जहिले पनि एक्लो हुन्छ, एक्लै हुन्छ क्या। किन? उसको दर्शन भिजन भनेको लक्ष्यमा पुग्नु छ, उद्देश्यमा पुग्नु छ क्या। हामीले पढ्थ्यौँ नि, उद्देश्य के लिनु, उद्देश्य छुनु चन्द्र एक रे क्या। उद्देश्य त चन्द्रलाई छुनु लिनु अरे क्या। तर हामी के गर्छौँ, उद्देश्य चाहिँ भुइँमा हेर्छौँ क्या। फलानु साथी यस्तो ठाउँमा जाँदैछ अरे, मलाई कपडा चाहियो, ल्याइदियो ल्याइदियो, अनि जाने मलाई पैसाले भन्न थाल्छ क्या। त्यो मान्छे कहिले उन्नतिमा जाँदैन छोरीहरू, बुझ्यौ? उन्नतिमा जानु छ भने तिमीहरू के गर्छौ, दर्शन देखेको मान्छे के हुन्छ, एक्लो हुन्छ। दर्शन नदेखेकोमा के हुन्छ, भात भैलो हुन्छ क्या, होइन? भात भैलो हुन्छ। दर्शन देखेको मान्छेले जहिले पनि म त्यो लक्ष्यमा पुग्नु छ भन्छ, उसले दायाँ बायाँ हेर्ने त्यसलाई फुर्सद हुँदैन। को चाहिँ टिकटकमा नाच्यो, कसले चाहिँ के हाल्यो भन्ने उसलाई फुर्सदै हुँदैन। उसको दिमाग ध्यान कहाँ हुन्छ, जहिले पनि उसको लक्ष्य र उद्देश्यमा हुन्छ। यदि तपाईँको लक्ष्य र उद्देश्य परमेश्वरको वचनमा छ भने तपाईँलाई परमेश्वरले उन्नति दिनुहुन्छ क्या। आमेन। कतिवटा मान्छेको सङ्गत नगर्नु रे, तिनवटा मान्छेको, तिनवटा मान्छेको होसियार हुनु, जवानहरू होसियार हुने हो कि यो बेलामा त झन् जवानहरू त गइहाल्ने, दुष्टको सल्लाहमा नि हिँडिहाल्ने, मम्मीलाई थातेर हिँड्ने पनि हुन्छ। चल्थे साथी भनेको त फोनमा ए गरेको त आइया पेट दुखो पेट दुखो, म त आज सङ्गतिमा गइनँ पेट दुखो भनेको त अर्कैतिर गइराखेको हुन्छ क्या। के त दुष्टहरूको सल्लाहमा हिँड्दाखेरि। त्यही भएर नि झुट बोल्ने काम नगर। त्यो तिनवटा चिजदेखि टाढा रह्यो भने नि तिमीहरूको जीवन नि सफलता र उन्नतिमा जान्छ क्या। आमेन। उन्नति र सफलतामा जाने व्यक्तिको सङ्गत गर्नु क्या। विवाह भएकै मान्छेको, जहिले पनि मैले विवाह गरेकै मान्छे पाएँ क्या क्याम्पस जाँदै गर्दा नि, जहिले पनि अगाडिको बेन्चीमा बस्ने, झुले पनि अगाडि चाहिँ बस्ने नि, लेख्न पऱ्यो के अरे मेरो के अरे मेरो सरले आ गर्दाखेरि यसरी हेर्ने, कहिल्यै पछिल्लो बेन्चीमा बसेन क्या हामी। क्याम्पस पढ्ने बेलामा पनि दुईटा ढोका हुन्थ्यो, आएको आऊ गएको जाऊ आफ्नो पारामा। सरहरूलाई त केही मतलबै छैन होइन, आउँछु भन्ने नै छैन, कोही उठेर गएको गएछ कोही। हामी चाहिँ के गर्ने, जहिले पनि अगाडि बस्ने, अगाडि बस्यो भने बुझिन्छ, पछाडि कसैले कोट्याउन पाउँदैन भन्ने क्या। यो त दर्शन र उद्देश्य बोकेको मान्छे परमेश्वरले माथि उठाउनु हुन्छ हुन्छ क्या। त्यही भएर के त यी मान्छेहरू, यी पापीहरूको मार्गमा खदा पनि हुनु हुँदैन। साथी जाम घुम्न भन्छ, साथीले साथीले धोका दिइरहेछ, गोचर दिएको छ, लडाइँ हानेको छ, अनि मृत्युको मुखानी पुऱ्याएको छ अहिले होइन। गिल्ला गर्दा गर्दै त्यहीमा के भएको छ, झगडा भएको छ। ए आफूलाई भने केही भन्न नआउने, मलाई त कति भन्थिस् कति भन्थिस्, त्यही झगडा सुरु हुन्छ। त्यही भएर होसियार बस। हामी त गिल्ला पनि गर्दैनौँ, हामीलाई गरेको पनि मन पर्दैन, हामी पनि अरूलाई गर्दैनौँ। साथी भन्ने हेर्ने क्या, धेरै साथीको पछि नलाग, त पनि आइज साथी, त पनि आइज साथी, त पनि आइज साथी भन्ने धेरै साथीको माझमा नजाऊ क्या। कोही छैनन् भने ठिकै छ, म मेरो येशू साथी सबैभन्दा मेरो असल येशू साथी भन्ने गई गई हिँड्दिने, झ्याम झ्याम हिँड्दिने क्या। परमेश्वरले कहिले पनि हात छोड्नुहुन्न। साथीले धोका दिन्छ, कुरा काट्छ पिठ पछि, पुरा मेरो मिल्ने साथी भनेर मनको कुरा सबै बतायो। भोलि बिहान भोलि स्कुल जाँदा त स्कुलभरिकाले थाहा पाएका हुन्छन्, ओए त्यो हेर त त्यो फलानीले यस्तो गर्यो, कसैले थाहा पाऊ, मेरो मन मिल्ने साथीले ल भनिदियो, मेरो मन मिल्ने साथी कसैले भन्दैन भनेर भनेको नि उसैले स्कुलभरि कुरा बनाएछ, फेरि गाउँभरि कुरा बनाएछ। तर हाम्रो परमेश्वर त्यस्तो हुँदैन, उहाँलाई बताउने भने गोप्यमा राख्नुहुन्छ र हामीलाई चाहिँ सम्हाल्नुहुन्छ। आमेन। त्यही भएर ती तिन चिजबाट टाढा रह्यो भने अब अनि दुई नम्बरमा अब के गर्ने त, अब तिनवटा मानिसको सङ्गतमा नबस्ने हामी। अब अर्को कुरा गर्ने कुरा आयो है। अनि भजन सङ्ग्रह 1:2 चाहिँ तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। आमेन। तर के गर्छ त त्यसले चाहिँ परमेश्वरको व्यवस्थामा खुसी रहन्छ भनेको परमेश्वरको वचनमा खुसी रहन्छ क्या। प्रभु तपाईँको वचन चाहिँ कति असल छ भन्छ, एक्लै हिँड्छ। साथी पनि त्यही वचन हुन्छ, साथी म मेरो साथी तपाईँ हुनुहुन्छ, मेरो असल शिक्षक तपाईँ हुनुहुन्छ भन्ने अनि वचनै घोषणा गर्ने, मनन गर्ने, दिनरात व्यवस्थालाई के गर्छ, मनन गर्छ भनेको वचनलाई भनेको भने भनेको भने। हामी कुनै कुरामा नि हामी अलिकता म गर्न सक्दिनँ कि भन्ने जस्तो तपाईँहरूलाई महसुस हुन्छ भने नि फिलिपी 4:13 पदलाई कण्ठ गर्ने क्या, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु, उहाँमा नै म सब कुरा गर्न सक्छु, म पढ्न पनि सक्छु, म अगाडि गएर बोल्न पनि सक्छु, अरूलाई सिकाउन पनि सक्छु, यो काम गर्न पनि सक्छु, किनभने उहाँले मलाई शक्ति दिनुभएको छ। के हो त यो वचनलाई मनन गर्ने, वचन मनन गरेको। कोही रोगी छ भने कोर्राको चोटले म निको भइसकेको छु, कोर्राको चोटले म निको भइसकेको छु। 1 पत्रुस 2:24 मनन गर्दै हिँड्दै गर्ने क्या। मनन, मैले जे खाए पनि मलाई केही पनि हुँदैन, मलाई जे खाए पनि मेरो शरीरमा बच्छ, येशूको नाउँमा, येशूको रगतले म चाहिँ सुरक्षित छु। डर लाग्दै गर्छ भने के गर्छ, यसैले नडरा, यसै 41:10 छ नि होइन, म तसँगै छु, ए प्रभु मसँगै हुनुहुन्छ, म किन डराउने, म किन डराउने, उहाँले मलाई धार्मिकताको दाहिने बाहुलीले मलाई संरक्षण गर्नुभएको छ भनेर यसरी व्यवस्थालाई मनन गर्छ भने उसले के गर्छ, उन्नति पाउँछ भनेको छ क्या। 3 नम्बरमा हेर्नुहोस् है, भजन सङ्ग्रह 1 र 2 को कुरालाई तपाईँले ध्यान दिनुभयो भने, गर्नुभयो भने यो भजन सङ्ग्रह 1:3 भएको कुरा तपाईँले पाउन सक्नुहुन्छ। त्यो 3 के छ त? त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। यो तीन चिज, तीनवटा मानिसदेखि टाढा रहनुभयो र एउटा कुरा तपाईँको जीवनमा गर्नुभयो भने के गर्नुहोस् रे? तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ। खोलाको किनारमा रोपेको बोट कस्तो हुन्छ थाहा छ? जहिले सुकै हरियै हरियै, किन? उसले चाहिँ पानी पाएको छ, पाएको छ। त्यसै गरेर तपाईँले जब वचनलाई मनन गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ नि, तपाईँ कहिले पनि बहकिनु हुँदैन क्या। आज त मैले शनिबार रहेछ शुक्रबार भनेको भन्नु हुँदैन। किन? तपाईँमा नि त्यो पानी आइरहेको छ, जीवनको पानी तपाईँले पाइराख्नु भएको छ क्या। अनि आफ्नो ऋतुमा तपाईँले फल दिन सक्नुहुन्छ। के गर्छ? खोलाको किनारमा रोपेको फलले आफ्नो ऋतुमा फल दिन्छ भनेको नि तपाईँमा त्यो फल देखिन थाल्छ प्रियहरू। अनि जसको पात कहिल्यै ओइलाइँदैन भनेको नि तपाईँको जीवन नि कहिल्यै निराशा हुँदैन क्या। खाना नपाए जस्तो हामी उपवासमा छौँ, कहिले पनि नगरेर बस्दैनौँ क्या। उपवासमै भएको बेलामा हामी बारीमा मकै खन्छौँ, हामीले मल बोक्छौँ र पनि शरीर निराशा हुँदैन। खाना नपाएको हो र भनेर कसैले भन्दैन क्या। किन? जहिले सुकै के हुन्छ त? हरियै हुन्छ। हामी चाहिँ वचन खाएका मान्छे। मत्ती 4:4 के हुन्छ? मानिस रोटीले मात्रै होइन, तर मुखबाट निस्कने हरेक परमेश्वरको हरेक वचनले जीवित रहँदछ। जीवित रहनको लागि हामीले खाना मात्रै होइन कि परमेश्वरको वचन पनि खानुपर्ने रहेछ। आमेन। त्यो मान्छे जीवित रहँदछ। अनि बल्ल के गर्छ अरे? त्यो चाहिँ हरियै हुन्छ। त्यसलाई जति समस्या आए तापनि त्यो चाहिँ लरबराउँदैन क्या। आज त म सङ्गतिमा जान्दिनँ, मलाई त गाह्रो भयो, अल्छी लाग्यो भन्दैन क्या त्यसले चाहिँ। आज मैले यो काम गर्नु पर्यो भन्दैन क्या। त्यसैले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। सफल पाउनलाई के गर्नु पर्दो रहेछ त? पापीहरूको मार्गमा खडा नहुने, दुष्टहरूको सल्लाहमा हिँड्न छोड्ने, गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने। अनि अर्को कुरा के गर्ने त? परमेश्वरको व्यवस्था, परमेश्वरको वचनमा खुसी रहने, परमेश्वरको वचनलाई दिनरात मनन गर्ने, घोषणा गर्ने क्या। रोगीले नि दिनमा 1000 चोटि भन्नुहोस् क्या, म निको भइसकेँ भनेर, म निको भइसकेँ, ममा समस्या छैन, म निको भइसकेँ, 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 येशूको नाममा निको भइसकेँ भन्दै हिँड्दै गर्न थाल्नुहोस् क्या। निको भइसकेँ, निको भइसकेँ, कोर्राको चोटद्वारा के भइसके? निको भइसके। यो मनन हो क्या। वचनलाई कसरी घोषणा गर्ने? काम गर्दै गर्दा मनन गर्ने हो। बाइबलमा यो लेखिएको छ, तैँले चाहिँ जे पनि गर्छस् सफल हुन्छस्। केही गर्नको लागि हामी अगाडि बढ्दैछौँ भने हात नकमाउने क्या। यो वचनले सम्झिने, तपाईँले जे पनि गर्छस् सफल हुन्छस्। भजन सङ्ग्रह 1:3 जे पनि मैले गर्नेछु म सफल हुनेछु, म डराउने छैन, किनभने मेरो साथमा परमेश्वर हुनुहुन्छ, म एक्लो छैन, परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्दै मनन गर्नु पर्यो। अनि यही कुरा चाहिँ यहोशूले पनि बताउँछन् क्या। यहोशू 1:8 हेरौँ त। यहोशू 1:8 यसो लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। के रे? व्यवस्थाको यो पुस्तक तेरो मुखबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। उन्नति र सफलता पाउन के गर्नु पर्दो रहेछ? व्यवस्थाको यो पुस्तक भनेको परमेश्वरको यो वचनलाई तपाईँले नि हृदयमा राख्ने क्या, मनन गर्ने, दिनरात ध्यान गर्नु भनेको नि दिनरात ध्यान गर्नुपर्छ भनेको छ भनेर मजाले यसलाई अगाडि राखेर ध्यान गरेर आँखा बन्द गरेर बस्नु भनेको होइन क्या। तपाईँले काम गर्दै गर्दा पनि यो वचनलाई घोषणा गर्नु, यो वचनलाई सम्झनु भनेको क्या। बुझ्नुभयो नि कुरा? ध्यान गर्नु भनेको के त? तपाईँले दिनरात यो वचनलाई तपाईँले मनन गर्नु। अनि त्यसमा लेखेका सबै कुरा के रे? त्यसमा लेखेका सबै कुरा, एउटा कुरा होइन, सबै कुरा केसँग? होसियारी साथ पालन गर्नु, होसियार साथ, होइन? हामी के गर्छौँ? होसियार साथ हेर्छौँ नि। मैले यहाँ माइकबाट बोलिराखेको छु, मैले होसियार अपनाउनु पर्छ क्या। कतै मैले यो हात यता चलिहाल्यो भने के हुन्छ? माइक बन्द हुनुपर्छ। होसियार साथ के गर्नुपर्छ? केयरफुल्ली तरिकाले मैले चाहिँ चलाउनु पर्छ। अनि हाम्रो यो मोबाइल छ, यो मोबाइललाई पनि हामी के गर्छौँ? होसियारी साथ चलाउँछौँ क्या। कहीँ मैले राम्रोसँग समातेन भने खस्छ, अनि बिग्रिन्छ, टुक्छ, अनि टुक्रिन्छ, अनि यो भाँचिन्छ भन्छौँ कि हामीले। त्यसै गरेर नि परमेश्वरको वचनलाई नि तपाईँको जीवनमा होसियारी साथ पालन गर्नु। हो, परमेश्वरको वचनले त यो भनेको छ, यो वचन त गर्नु हुँदैन, यो काम त गर्नु हुँदैन, यो बाइबलमा यसो लेखिएको छ भन्ने कुरा तपाईँलाई कहिले सम्झना हुन्छ? जब तपाईँले यो व्यवस्थाको यो पुस्तकलाई तपाईँले दिन रात अध्ययन गर्नुहुन्छ, ध्यान दिनुहुन्छ, पढ्न थाल्नुहुन्छ। आज त मैले बाइबल पढ्नु छ, आज मैले यति अध्याय पढेर सक्नुपर्छ भन्ने कुरा तपाईँले दिमागमा राख्नुहुन्छ भने तपाईँ के हुनुहुन्छ? त्यो व्यवस्थालाई पनि होसियार साथ पालन गर्नुहुन्छ। जब हामी अप्ठ्यारो बाटोमा हिँड्न थाल्छौँ भने के हुन्छ? हामी होसियारी साथ हुन्छौँ। पानी परेको छ, बाटो चिप्लो छ, राम्रोसँग जाऊ, होइन? अनि गाडी चलाउँदै गर्दाखेरि खाल्डोहरू आउँदै गर्दा के गर्छन्? ड्राइभरहरू होसियार हुन्छन्। यहाँ खाल्डा खुल्ती छ, ढुङ्गा छ, उनीहरूले होसियार साथ चलाउँछन्। अनि होसियार साथ त्यो ड्राइभरले गाडी चलाएको कारणले तपाईँ र म के गर्छौँ? सुरक्षित साथ गन्तव्यमा पुग्छौँ क्या। त्यसै गरेर नि परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई नि तपाईँ र मैले होसियार साथ पालन गर्यौँ भने मात्र बल्ल के गर्दा रहेछौँ त? सबै मार्गमा, एउटा मात्रै मार्गमा होइन क्या, सबै बाटोहरूमा तपाईँले जे पनि गर्नुहोला, तपाईँ व्यापार गर्नुहोला, तपाईँले जागिर खानुहोला, तपाईँ विदेश जानुहोला, तपाईँले सेवकाई गर्नुहोला, तपाईँले कृषि गर्नुहोला, सबै कुरामा तपाईँले के गर्नुहुनेछ? उन्नति गर्नेछस् र सफलता पाउनेछस् रे क्या। आमेन। उन्नती र सफलता पाउनको निम्ति के गर्नु पर्दो रहेछ? परमेश्वरको यो वचनलाई, यो पुस्तकलाई नि हाम्रो यो ओठबाट क्या, मुखबाट फेरि जोतेर हिँड्ने होइन कि व्यवस्थालाई पालन गर्नु भनेको छ, ओठबाट नहटाउनु भनेको छ भनेर नि यो बाइबललाई चाहिँ यसरी राखेर यसरी राखेर हिँड्नु भनेको होइन कि यो बाइबलभित्र लेखिएका कुराहरूलाई तपाईँको यो मुखद्वारा तपाईँले घोषणा गर्नु भन्न खोजेको क्या। जब तपाईँले घोषणा गर्नुहुन्छ नि, हामीले भन्दै गर्दा, हामीले बोल्दै गर्दाखेरि नि तपाईँको यो मुख मात्रै सक्रिय हुँदैन, कान पनि सक्रिय भएको हुन्छ, सुनेको हुन्छ क्या कानले पनि। जब कानले सुनेको हुन्छ उसले चाहिँ के गर्छ त? त्यो सुनेको कुरालाई नि दिमागमा पुऱ्याउँछ। दिमागमा भएको कुरालाई तपाईँले हृदयमा राख्न थाल्नुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ भनेर तपाईँले भन्न थाल्नुहुन्छ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू नै छन्, तिनीहरूले मेरा नाममा भूतहरू धपाउनेछन् भनेर तपाईँले भन्न थाल्नुभयो भने भूत धपाउनेसँग तपाईँ डराउनु हुँदैन क्या। है, विषालु चिजहरू त समाते तापनि त्यसले हानि गर्ने छैन भन्दै गर्दा, तपाईँलाई टोक्दै गर्दा, तपाईँ हिँड्दै गर्दा, घाँस काट्दै गर्दा पनि सर्प आउँछ कि सर्प आउँछ कि तपाईँ डराउनु हुँदैन क्या, होइन? त्यो त के हो त? त्यो चाहिँ व्यवस्थालाई, त्यो पुस्तकलाई तपाईँको मुखमा राख्नु क्या, ओठमा राख्नु। अहिले त धेरै मानिसहरूले नि बाइबललाई सीमित गराए क्या, बाइबललाई नि पढे अनि बिर्से क्या, दिमागमा राखे उनीहरूले बिर्से, अनि उनीहरूको हृदयमा छैन, अनि बिर्सन्छन्। अनि जब समस्या आउँछ उनीहरू पास्टरलाई खोज्न थाल्छन्, कसलाई खोज्न थाल्छन्। पास्टरलाई खोज्नु नराम्रो भनेको होइन, राम्रो हो, तर पनि तपाईँलाई कहिले फोन नलाग्ने ठाउँमा जानुहोला, फोनले काम नगर्ला, तपाईँ टाढा हुनुहोला, तपाईँ एक्लै रहनुहोला, त्यतिखेर के गर्ने? त्यतिखेर नि वचन तपाईँको मुखमा छ भने नि निस्कन थाल्छ क्या। येशूको नाममा यो भनिएको छ, येशूको नाममा यो भनिएको छ भन्न थाल्नुहुन्छ। जब भन्नुहुन्छ नि तपाईँ सबै कुरामा तपाईँले सफलता हासिल गर्नुहुन्छ क्या। है, कतिजनाले जागिरमा नाम निस्कन्छ कि निस्कँदैन भन्दै गर्दा यहाँ के गर्ने त? अब सबै मार्गमा भनेको छ, एउटा मार्गमा होइन। तैँले सेवकाई गर्ने सङ्गतिमा मात्रै तेरो उन्नति हुन्छ भनेको छैन, सबै मार्गमा भनेको तपाईँले जे काम गर्न थाल्नुहुन्छ नि सबै कुरा। तपाईँले आलु रोपे नि आशिष हुन्छ, फल्छ, तपाईँले गहुँ रोपे पनि फल्छ, तपाईँले बाख्रा पाले पनि फस्टाउँछ, भैँसी पाले पनि फस्टाउँछ। के गर्नुभयो भने बाइबललाई तपाईँले, वचनलाई तपाईँले हृदयमा राख्नुभयो भने, घोषणा गर्न थाल्नुभयो भने, परमेश्वरले बोलेरै संसार सृष्टि गर्नुभएको क्या, बोलेरै भने तपाईँ र मैले पनि सृष्टि गर्न त नसक्ला, तर तपाईँ र मेरो जीवनलाई निर्माण गर्न सक्छौँ। तपाईँ र मेरो भविष्यलाई नै उन्नति र सफलतामा लाने कुरा चाहिँ तपाईँ र मैले पनि बोलेर गर्न सक्छौँ क्या। हुन्छ हुन्छ, भइसकेको छ, बाइबलमा यो लेखिएको छ। तपाईँ बिरामी हुनुहुन्छ, मेरो किडनीमा समस्या छ, डाक्टरले मलाई किडनी फेल भनेको छ, त्यो कुरालाई विश्वास नगर्नुहोस् क्या। बाइबलमा लेखेको छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो चाहिँ नयाँ के हो त? नयाँ सृष्टि हो। जो ख्रीष्टमा छ त्यो चाहिँ के हो? नयाँ सृष्टि हो। 1 कोरिन्थी 5:17 भन्छ। अनि यदि तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो भने तपाईँ त्यो रोगी शरीरमा हुनुहुन्न क्या, तपाईँ नयाँ बनिसक्नुभयो। तपाईँको अङ्ग प्रत्यङ्गहरू नयाँ भइसकेको छ। तपाईँले रुखहरूलाई हेर्नुहोस्, रुखको पालुवालाई हेर्नुहोस्, यो रुखको पालुवाहरू त, यो रुख त वर्षै पछि नयाँ हुन्छ भने, यसले नयाँ पालुवा फेर्छ भने मेरो अङ्गहरू पनि परमेश्वरले वर्षै पछि नयाँ बनाउनुहुन्छ। आमेन। मुखबाट घोषणा गर्नुहोस् क्या, बोलेरै बनाउने हो। तपाईँले के बोल्नुहुन्छ त्यही तपाईँले पाउनुहुन्छ। हितोपदेश 18:21 भने जस्तै जीवन र मृत्युको शक्ति केमा हुन्छ? तपाईँको जिब्रोमा हुन्छ। अनि त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानेछ। तपाईँले प्रेम मृत्युलाई गर्दै हुनुहुन्छ, रोगलाई गर्नुहुँदै हुनुहुन्छ कि स्वस्थलाई गर्दै हुनुहुन्छ? तपाईँले उन्नतिलाई गर्दै हुनुहुन्छ कि उन्नति र सफलतालाई तपाईँले प्रेम गर्दै हुनुहुन्छ कि तपाईँले दुर्गतिलाई गर्दै हुनुहुन्छ कि? मेरो जीवनमा यस्तै हो, म रोगी भएर नै बाँच्ने हो, म रोगी भएर नै मर्ने हो, म सधैँभरि नै यस्तै अवस्थामा जिउने हो भन्दै हुनुहुन्छ कि मेरो जीवन चाहिँ म चाहिँ सफल हुने हो, उन्नतिमा जाने हो, सबै मानिसहरूलाई बचाउने हो, सबै मान्छेहरूले मलाई चिनुन्, सबै मान्छेहरूको माझमा म गवाही बन्ने हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। तपाईँ जे सोच्नुहुन्छ, तपाईँ जे बोल्नुहुन्छ, त्यही कुरा तपाईँले पाउनुहुन्छ। आमेन। त्यही भएर होशे 1:8 के भन्यो त, यदि तपाईँहरूले यो कुरा पालन गर्नुभयो भने के कुरा पालन गर्नु पर्यो? एक नम्बरमा परमेश्वरको वचनलाई तपाईँले तपाईँको मुखमा राख्नुभयो, तपाईँले दिनदिनै बोल्नु पर्यो। अनि तपाईँले दिनरात के गर्नु पर्यो? त्यसमा ध्यान गर्नु पर्यो क्या। दिनरात मोबाइलमा होइन, ओहो भन्दै नाच्ने, कस्तो नाच्यो, कम्मर हल्लायो भनेर हेर्ने होइन कि मोबाइलमा। केमा हेर्ने त? बाइबलमा ध्यान दिने। जसले चाहिँ बाइबलमा ध्यान दिन्छ, अनि उसले ध्यान दिँदै गर्दाखेरि नि, साथी आऊ आज त यस्तो ठाउँमा जाऊ भन्दा नि जाँदैन भन्छ क्या, म त जाँदैन। उसलाई चाहिँ जान मन लाग्छ, साथीहरूको सङ्गतदेखि ऊ टाढा हुन थाल्छ। मेला महोत्सव पर्वहरूमा उसलाई चाहिँ इच्छा रुचिहरू चाहिँ कम हुँदै जान्छ क्या। किन? त्यसले चाहिँ हाम्रो जीवनलाई आशिष हुँदो रहेनछ। त्यहाँ गइसकेपछि हाम्रो जीवन चाहिँ परिवर्तन हुँदो रहेनछ भन्छ क्या। त्यसले के सही हो के गलत हो उसले आफै जान्न सक्छ क्या। के गर्यो भने त्यसले चाहिँ दिनरात व्यवस्थामा ध्यान दियो भने, दिनरात परमेश्वरको वचनमा उसले ध्यान दिन थाल्यो भने, उसले चाहिँ प्रार्थना गर्न थाल्यो भने, जब हामी प्रार्थना गर्न थाल्छौँ नि, हामी संसारका कुनै पनि थोकहरूले हामीलाई नि आकर्षण गर्न सक्दैन, संसारका कुनै पनि साथीहरूले नि हामीलाई आकर्षण गर्न सक्दैन प्रियहरू। त्यही भएर हामी होसियार हौँ। अनि तपाईँले जब तपाईँ के गर्नुहुन्छ, तपाईँले ध्यान दिन थाल्नुहुन्छ नि, तपाईँको जीवनको महत्त्वलाई बुझ्नुहुन्छ क्या। जब हामी जीवनको महत्त्वलाई बुझ्छौँ नि, अनि जब बल्ल हामी अगाडि बढ्ने हो क्या, उन्नति र सफलता गर्न हामीलाई इच्छा लाग्ने हो। नत्र भने ए खाइसार लाइसार मरेपछि लम्बचार भन्ने, अनि हामी त्यही अनुसार चल्ने हो। यो जवान अवस्थामा नगरे कहिले गर्ने, यो जवान अवस्थामा नगए कहिले जाने मान्छेहरूले भन्छ क्या। तर हामीलाई के लाग्छ त? होइन रहेछ। जवान अवस्थामा चाहिँ हामी ती फाल्तुका कामहरूमा, कुराहरूमा चाहिँ हाम्रो समय बिताउनु हुँदो रहेनछ, त्यो व्यर्थको समय रहेछ। हामीले त हाम्रो जीवनलाई निर्माण गर्नुपर्ने रहेछ, हाम्रो भविष्य त उज्जवल रहँदो रहेछ, हामीले चाहिँ केही न केही गर्नुपर्छ भन्ने कुरा चाहिँ के गर्छ त? व्यवस्थामा ध्यान दिने व्यक्तिले पाउँछ क्या। त्यो ज्ञान बुद्धि परमेश्वरले दिनुहुन्छ। थुप्रै मानिसले पैसा कमाउन सक्छ, तर उसले चाहिँ कमाएको पैसा नि एक महिनामा कमाएको पैसा एकै दिनमा पनि त्यसले उडाएर सक्छ। किन थाहा छ? उसलाई चाहिँ मतलबै छैन क्या, त्यो महत्त्व नै थाहा छैन। जब हामी बुझ्छौँ भने नि, यो पैसा त हामीले परमेश्वरको मेहनतले मेरो दिलो ज्यान लगाएर म चाहिँ जीवन र मृत्युलाई चाहिँ धरापमा राखेर कमाइ गरेको पैसा हो, हामी चाहिँ यसरी उडाउनु हुँदैन, मोज मस्तीमा हामी खर्च गर्नु हुँदैन, यो चाहिँ हामी केही राम्रो ठाउँमा लगानी गर्नुपर्छ भन्ने कुरा उसले चाहिँ जानेको हुन्छ, बुझेको हुन्छ।
अनि हामीले चाहिँ के गर्छौँ, बल्ल त्यतिखेर जीवनको महत्त्वलाई बुझ्छौँ के प्रियहरू है। त्यही भएर के गर्छौँ, अनि हामी जब परमेश्वरको वचनलाई ध्यान दिन्छौँ, वचनलाई पालन गर्दछौँ, अनि उहाँको वचनलाई होसियार साथ हामीले चाहिँ पालन गर्न थाल्छौँ भने बल्ल हामीले नि उन्नति र सफलता पाउँछौँ। जब हामी बाहिर संसारमा जान थाल्छौँ नि, बाहिरी कुराहरूबाट हामी टाढा हुन्छौँ नि, हामी के गर्न थाल्छौँ, मात्र उद्देश्यलाई हामी सम्झन थाल्छौँ, त्यो उद्देश्यलाई हामी देख्न थाल्छौँ। अनि उद्देश्यलाई देखिसकेपछि हामी यताउति हामीलाई लरबराउन मन लाग्दैन। संसारका साथीहरू नाचिराखेका छन्, खाइराखेका छन्, गाइराखेका छन्, त्यस्तो फलानु चिज लगाइराखेका छन् भन्ने कुराको नि हामीलाई वास्ता फिक्री हुँदैन क्या। हामीलाई मात्र वास्ता फिक्री हुन्छ आफ्नो जीवन बनाउने कुराहरूमा। म चाहिँ उदाहरणीय बन्नुपर्छ, म चाहिँ यो समाजको एक उदाहरणीय व्यक्ति बनेर यो समाजलाई परिवर्तन गर्नुपर्ने हुन्छ भन्ने कुरामा उसको के हुन्छ, दिलो दिमाग लागिराख्छ। अनि लागिराख्ने मान्छे ड्रग्स खाँदैन, व्यभिचार गर्न जाँदैन, होइन, त्यो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन क्या। काम नपाएर हो क्या मान्छेहरू, फुर्सदमा भएर मान्छेहरू अरू ठाउँमा हिँड्ने, व्यभिचारमा लाग्ने, व्यभिचार सोच गर्ने, गिल्ला गर्नेहरूको सङ्गतमा बस्न थाल्ने, होइन। जब हामीलाई चाहिँ के गर्छौँ, जब परमेश्वरको वचनमा हामी रात दिन हामी मनन गर्न थाल्यौँ भने चाहिँ हामीलाई कामै काम मात्रै देखिन्छ। यो काम गर्छु, ऊ काम गर्छु, मैले चाहिँ यसरी मेरो जीवनलाई अगाडि बढाउँछु भन्ने कुरा उसले सोच्छ। जब सोच्छ उसले गर्छ, अनि उसले के गर्छ, सबै कुरामा उसले चाहिँ उन्नति गर्छ क्या। सबै मार्गहरूमा, सबै बाटोहरूमा उसले चाहिँ उन्नति सफलता हासिल गर्छ। आमेन। हुन्छ, फेरि हामी हितोपदेश 16:3 जानेछौँ। हितोपदेशका लेखकले पनि यी कुराहरू तपाईँ र मलाई बताउनुहुन्छ है। हितोपदेश 16:3, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिए र तेरा योजनाहरू सफल हुनेछन्। आमेन। उन्नति र सफल हुनको लागि अर्को के गर्नु पर्दो रहेछ त? तैँले गर्ने जुनसुकै कुराहरू परमप्रभुलाई सुम्पिदिने क्या। आफै बोकेर हिँड्छौँ नि कतिपय अवस्थामा, ए म चाहिँ जान्दैछु भनेको छ। कतिजना मान्छेहरू लज्न पुगेको छ क्या, विदेश जान्छु भनेको छ, त्यही पैसा फसेको छ, होइन। अनि फेरि जागिर खान्छु भनेको छ, वर्षौँसम्म फेल भएको छ। यो गवाई पनि छ क्या हामीलाई। हामीले के गर्नु पर्यो त? हामीले सुम्पिदिउँ भने, जस्तै यो मेरो मोबाइल छ, यो बाइबलहरू छ, मैले चाहिँ सुम्पिदिएँ कसैलाई, ल है मेरो राखिदेऊ, यो चाहिँ लगिदेऊ, होइन, यो घरमा पुऱ्याइदेऊ अथवा तिमीसँग सुरक्षित राखिदेऊ भन्यो भने के हुन्छ, म चाहिँ ढुक्क हुन्छ। अब के उसले चाहिँ के हुन्छ, अब सुरक्षित हुन्छ, हराउँदैन के मेरो कुराहरू चाहिँ। मैले अरू यो मोबाइलहरू अरूलाई दिए राख्न दिएँ भने के हुन्छ, सुरक्षित हुन्छ क्या, होइन, हानि नोक्सानी हुँदैन। जब यो हामी जहाँ पाए त्यही छाडेर हिँड्छौँ नि, लापरवाही गऱ्यौँ भने के हुन्छ, हराउँछ अनि नोक्सानी हामीलाई हुन्छ। त्यसै गरेर नि तपाईँको योजनाहरू नि तपाईँले परमेश्वरलाई सुम्पिदिनु भएन भने के हुन्छ, त्योमा चाहिँ थुप्रै बाधाहरू आउँछ क्या। धेरै मानिसहरूको गवाई छ नि त, होइन, 7 वर्षसम्म 6 वर्षसम्म टिचिङ लाइसेन्सको परीक्षा दिएको फेल भएको। जब परमेश्वरको हातमा हामी सुम्पियौँ नि, अनि ऊ के गर्नुभयो, एकैचोटिमा पास हुनुभयो। आमेन। कति मान्छेलाई थाहै छैन क्या, मेरो योजनाहरू परमेश्वरलाई सुम्पिदिनुपर्छ भन्ने कुराहरू। हामी चाहिँ आफै घमण्ड गर्छौँ पढाइका कुराहरूमा के पढ्ने कुराहरूमा पनि। प्रभु तपाईँको योजना के छ? म डाक्टर बन्नु छ, टिचर बन्नु छ, म चाहिँ प्रिचिङ बन्नु छ, म चाहिँ तपाईँको काम गर्नु छ, म विदेश जानु छ, म के गर्नु छ, सबै कुरा परमेश्वरको हातमा सुम्पिदिने। जब हामी सुम्पिदिन्छौँ नि, तपाईँले जुनसुकै काम गर्नुभयो भने तपाईँ त्यहाँ सफल हुनुहुन्छ क्या। तपाईँको त्यो पैसाहरू नि, ए मेरो पैसा दलालले खाइदियो ए गर्नु पर्दैन क्या। परमेश्वरलाई सुम्पिनु पर्यो, अघै उहाँले दिनुहुन्छ। किन उहाँलाई सुम्पेका कुराहरू, उहाँमा राखेका सबै योजनाहरूमा परमेश्वरले हामीलाई सफलता तुल्याउनुहुन्छ। आमेन। धेरै मान्छेहरूले यो कुरा पछि थाहा पाउँछन् क्या, जान्छन् जान्छन् अनि धेरै कुरामा उनीहरू चाहिँ के हुन्छन्, फेल हुन्छन्। अनि फेल भइसकेपछि के हुन्छ त, उनीहरूले परमेश्वरमा पो प्रार्थना गर्नु पर्यो भनेर बल्ल उनीहरूको चेत खुल्छ। आधा पैसा के गरेको हुन्छ, आधा जीवन त्यत्तिकै व्यर्थैमा हल्लिरहेको हुन्छ क्या। कतिजनाले के गर्छन्, औषधि उपचार गर्छन् गर्छन् गर्छन्, लास्टमा के गर्छन्, परमेश्वरमा जानु पर्यो। सबै सकिसकेपछि हो क्या, आधा शरीर पनि सकिसक्यो, आधा रोगले शरीर गलिसक्यो, आधा सम्पत्ति सकिसक्यो, अनि बल्ल उनीहरूको चेत खुल्यो, परमेश्वरमा सुम्पिनु पर्यो। एकचोटि त गइदिइहाल्नु पर्यो, फलानु त निको भएको थियो, म पनि भइहाल्छु कि भन्छन् क्या।
अनि जब उनीहरूले सबै आफ्ना रोगहरूलाई, आफ्ना सबै योजनाहरूलाई परमेश्वरको हातमा सुम्पिन्छन् नि, परमेश्वरलाई सुम्पिने मान्छेहरू हो क्या निको हुने। आफै बोकेर हुने, ए यो त मेरो हो, यो क्यान्सर मेरो हो, यो ब्लड प्रेसर मेरो हो, सुगर मेरो हो, तपाईँको होइन। अलि दिए जस्तै नि प्रार्थना गर्दा दिए जस्तो गर्ने, अलि उता गरे त यो त मेरै हो, मलाई त सुगर छ, मलाई त ब्लड प्रेसर छ, यो छ, यो खानु न भनेर के हो त मेरै सम्पत्ति हो भन्ने क्या है। मेरै सम्पत्ति भनेपछि कहाँ तारा जान्छ? प्रभु यो रोग त मैले तपाईँलाई सुम्पिसकेको छु, कोर्राको चोटले म निको भइसकेको छु। 1 पत्रुस 2:24, यशायाह 53:5, कति हो कति छ, प्रस्थान 15:26, आमामामा तँलाई म निको बनाउने छु। भजन सङ्ग्रह 103:3, तेरा पापहरू क्षमा गरिदिकन निको बनाउने छु। भजन सङ्ग्रह 107:20 मृत्युको खादलबाट उकासेर म तँलाई निको बनाउने छु। आमामा कति हो कति हो, स्वास्थ्य अनि आरोग्यता दिनेछु। यर्मिया 33:6, हितोपदेश 4:22, परमेश्वरको वचन नै स्वास्थ्य हो। वा, यति धेरै वचनहरू परमेश्वरले हामीलाई दिनुभएको छ, हामी के गर्छौँ? रोग बोकेर हिँड्ने। मैले त यो गरेको थिएँ नि त, पहिला त मलाई त यो समस्या थियो, अनि मैले यो अपरेसन गरेको, मैले यसको औषधि खाएको, त्यही भएर यो समस्या आउँछ क्या मलाई त। हेर्नु त हामी भनेका कुरा। तर हामीलाई चाहिँ के गर्नुभयो, परमेश्वरले सुम्पिसकेको रोग नि हामीलाई कहिल्यै पनि आउँदैन क्या। आमेन। परमेश्वरले दिइसकेको कुरा नि फेरि फिर्ता आउँदैन क्या। तपाईँले जबरजस्ती माग्नुभयो भने त दिनुहुन्छ। मेरो दुईटै किडनी फेल भएको छ, मेरो दुईटै किडनी फेल भएको नि, मेरो दुईटै किडनी फेल भएको नि, अलिअलि सुन्दिन नहुने, ला किडनी फेल भएको थियो, निको भएको थियो, फेरि सुन्दिन थाल्यो क्या, फेरि बिग्रिन थाल्यो क्या, शङ्का आउन थाल्यो। अनि शङ्काले के गर्छ, लङ्का जलाउँछ भन्छ नि। शङ्का नगर्नु क्या, कहिलेकाहीँ हामीलाई समस्या आउँछ, तपाईँले वचनलाई दाबी गर्नु, परमेश्वरको हातमा सुम्पिएका कुराहरू। 1 पत्रुस 5:7 हो या 8मा कतिमा छ, तेरा सबै चिन्ता र फिक्री केमा थियो, उहाँलाई सुम्पिदियो र उहाँले के गर्नुहुन्छ, तेरो वास्ता गर्नुहुन्छ भन्नुहुन्छ क्या। हामी के गर्छ, चिन्ता र फिक्री बोकेर हिँड्ने। यो रोग पनि मेरो, यो ग्यास्ट्रिक पनि मेरो, यो ब्लड प्रेसर पनि मेरो, यो सुगर पनि मेरो, यो किडनी फेल पनि मेरो, यो भनेर चाहिँ बोकेर हिँडेको छ हिँडेको छ, कहिले पनि निको हुँदैन। प्रभु यो सबै चिन्ता र फिक्री तपाईँमा सुम्पेको छु, आजदेखि म निरोगी स्वस्थ, अब चाहिँ मैले गर्ने हरेक काममा तपाईँले आशिष दिनुहोस्। तपाईँले भन्नुभएको छ कि काम नगर्ने नखाओस् भन्नुभएको छ, म चाहिँ काम नगरेर होइन, म काम गरेर खाने व्यक्ति बन्छु, तपाईँलाई आदर गर्ने व्यक्ति बन्छु। किन? मेरो सबै रोगहरू तपाईँलाई सुम्पिदिएको छु आजदेखि। आमेन। भन्नुहोस्, त्यही अनुसार चल्न थाल्नुहोस्, त्यही अनुसार विश्वास गर्नुहोस्, विश्वासको पाइला अगाडि बढाउनुहोस्। अलिकता समस्या आयो भन्दैमा मलाई त बधिहाल्यो, स्यास्या बढ्दैमा त्यो समस्या आयो नसोच्नु क्या। स्यास्या त मलाई नै हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त राति सुत्ने बेलामा सास फेर्न नि गाह्रो, औ बुढा कहिलेकाहीँ मास्क दिन्छ, मास्क ल्याउन, मास्क गाह्रो भयो सास फेर्न, छाती दुख्यो, कहिले पनि छैन। र पनि हुन्छ कि हामीलाई पनि समस्या आउँछ। अलिकति समस्या आउँदैमा म त बर्बाद भएँ, पहिलाको रोग त किर्लिपै आएन भन्नु क्या। परमेश्वरले लगिदिइसक्नु भएको हुन्छ, आधा बाटोमा स्वर्गदूतले त्यो रोग पुऱ्याएको हुन्छ, अनि फेरि तपाईँले बोलाउनुहुन्छ, मेरो रोग कहाँ गयो, ए स्वर्गदूत ल्याउ ल्याउ ल्याउ, ल ल ल, त्यसलाई त रोगै भएको चाहँदो रहेछ, त्यो त रोगै भएर बाँच्न चाहँदो रहेछ, लैदे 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 ल, स्वर्गदूतले ल्याएर फिर्ता गरिदिन्छ। त्यही भएर लगिसकेको रोगलाई फिर्ता नलिनुहोस्। म चाहिँ बलियो छु, समस्या मसँग छैन, मेरो सबै अङ्गहरू नयाँ प्रत्यङ्ग भइसके, अपरेसन गरेर फालेका सबै त्यो फोहोर कुराहरू गइसके, अब नयाँ पलाइसक्यो। रुखहरूको त पालुवा फेर्यो भने मेरो पनि पालुवा फेरिसक्यो, नयाँ अङ्गहरू पलाइसक्यो भनेर विश्वास गरौँ। आमेन। जसले चाहिँ यो कुरा गर्छ, जसले चाहिँ आफ्नो समस्यालाई, जसले चाहिँ आफ्ना सबै योजनाहरूलाई परमेश्वरको हातमा सुम्पिदिनुहुन्छ, तपाईँले सबै कुरामा उन्नति गर्नुहुनेछ, तपाईँका सबै योजनाहरू सफल हुनेछ। तपाईँ बिरामीपनमा बस्नुपर्ने छैन, तपाईँ निरोगी भएर स्वस्थ भएर तपाईँले राज्य गर्नुहुनेछ, तपाईँ गवाही बन्नुहुनेछ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।